सङ्गमको छैटौँ वार्षिक सम्मेलन खरसाङको सिटोङ गोलघरमा सम्पन्न भयो। अनि यो चाहिँ 2018मा यसै ठाउँमा स्थापित भएको स्रष्टा सङ्गम हो। यसले दोस्रोचोटि रम्फूमा, तेस्रो सिलगढीमा, चौथो गान्तोकमा, अनि पाँचौँ कालिम्पोङमा र अहिले छैटौँ यो सिटोङमा लेखक सम्मेलन सम्पन्न भयो र आगामी दिनमा अर्थात् आगामी वर्ष 2027मा सिक्किममा हुने कुरा पारित भएको छ। आजको दोस्रो चरणको कार्यक्रममा विशेष गरी स्रष्टा सङ्गमको तर्फबाट स्रष्टा सम्मान पुरस्कारले हामीले प्रेरित ध्रुव शिष्यज्यू अनि एडना घलेज्यूलाई सम्मानित गर्न पायौँ। अनि ध्रुव शिष्यज्यू जो एक कथाकार, लेखक, समालोचक, साथसाथै वरिष्ठ वक्ता हुनुहुन्छ, उहाँले 14वटा भन्दा बढी किताबहरू छापिसक्नु भएको छ भनेदेखिलाई धेरैवटा किताबमा सम्पादकीय गरिसक्नु भएको छ। अनि उहाँको सेवकाईले पनि लगभग 50औँ वसन्त पार गर्न लागेको कुरामा हामीले उहाँलाई सम्मान गर्न पाएका छौँ। भनेदेखिलाई हाम्रो कथाकार एडना घलेज्यूलाई सम्मान गर्न पायौँ।